ल साथीहरू नमस्कार। पानी पर्यो झमझम असारमा। यसलाई भन्छन् अगरवुडको बिरुवा, अगरवुडको बोट हो। अगरवुडको पात यस्तो हुन्छ, हेर्नुहोस्। मान्छेहरूले अगरवुड यो जात त्यो जात अग्रम बग्रम यो भनेको राम्रो चिज हो, त्यो भनेको यस्तो त्यस्तो भनेर बिच्चिरहेछन्। यसमा भ्रममा नपर्नु होला। अगरवुड भनेको इन्डियाको आसामबाट नेपालमा आउँछ। अगरवुडको ठुलो ठुलो जङ्गल छ आसाममा, आसामबाट नेपालमा आउँछ। पहिला पहिला त अगरवुडको यसको काठको त्यो अगर निकाल्नको लागि नेपालीहरू पनि धेरै आसाम जान्थे। अनि आसामको जङ्गलहरूमा धेरै धेरै खोजेर अनि त्यसपछि त्यहाँ आसाममा त्यो मुस्लिमहरू त्यहाँको सेठहरूलाई बेच्थे र पैसा कमाएर आउँथे। तर अहिले अगर आसामको जङ्गलमा भएको अगरहरू काट्नको लागि अहिले बन्द गरिएको छ। त्यो भएर अहिले त्यति जाँदैनन् र अहिले इन्डियामा पनि ठुलो ठुलो खेती गर्न थालिएको छ अगरवुडको। यो अगरवुडको बुझ्ने हो भने एकदमै धेरै महत्त्वपूर्ण यसको ऊ रहेछ, के भन्छ, फाइदा रहेछ। यसको औषधिहरू बनाउने रहेछ। औषधि सँगसँगै यसको अगर भन्ने पर्फ्युम बनाइने रहेछ, अगरबत्ती बनाइने रहेछ। यसको यहाँ यसको यो काठ भयो, यो 5 वर्ष 6 वर्ष 10 वर्ष पुगिसकेपछि यसलाई प्वाल पारेर विभिन्न प्रकारको औषधि हालेर के भन्छ अप्राकृतिक रूपमा यसको अगर निकाल्ने पनि चलन छ र प्राकृतिक रूपमा पनि आफै पनि निस्कन्छ यसको 10 वर्षमाथि पुगिसकेपछि। र अर्को यसलाई 5-6 वर्ष पुगिसकेको बिरुवालाई जुन यत्रो मोटाइ भइसकेको, जे होस् गोलाइ भइसकेको, अलिक ठुल्ठुलो गोलाइ भइसकेको रुखलाई चाहिँ तातो फलामले यसलाई प्वाल पारेर छोडिदियो भने आफै अगर पनि हुन्छ भनेर चाइनामा त्यो काम गरिन्छ रहेछ। यसको बजार मूल्य अहिले इन्डियामा प्रति केजी यसको ऊ हेरी क्वालिटी हेरी 80,000 आइसीदेखि माथि बिक्री गरिँदो रहेछ यसको, होइन। भने यस्तो त्यति धेरै सबैको अब तपाईँले यो बोट रोप्नुभयो, यो बोटको सबैको अब यही बन्छ भन्ने हुँदैन, कुनैको बन्नु सक्छ कुनैको बन्नु सक्दैन। तर फिलिपिन्स, मलेसिया, भियतनाम, चाइना लगायत देशहरूमा चाहिँ जुन रुखको अगर लागेको छ, यो रुखको अगर लागेको छ भने यही रुखको हाँगा काटेर यहाँबाट हाँगा काटेर कलमी गरिने रहेछ। जुन रुखको अगर लागेको छ त्यही रुखको चाहिँ हाँगा ल्याएर यहाँ कलमी गर्नु सक्यो भने त्यो चाहिँ 100% ग्यारेन्टी हुन्छ रहेछ भनेर काम गर्छ रहेछ, कलमी गर्छ रहेछ। अब नेपालमा कुन रुखमा त्यो कालो पसेको छ कुन छैन भनेर त्यति थाहा नभएको कारणले गर्दाखेरि हामी चाहिँ बिरुवै लगेर रोपिने छ, बिउबाट उमारेको रोपिन्छ र रोप्ने गरेको छ। त्यो भएर तपाईँहरूलाई यदि यो अगरको बिरुवा चाहिन्छ भने यत्तिको बिरुवा हेर्नु होला, एक बित्ता, दुई बित्ता, तिन बित्ता, लगभग 3.5 बित्ता, 3 फिट 2 फिटभन्दा माथिको बिरुवा तपाईँहरूलाई चाहिन्छ भने 250 रुपियाँमा मैले अल नेपाल डेलिभरी गरिरहेको छु। यत्तिको हेर्नु, औँला जति जतिको झन् झनै कान्छी औँला जतिको मोटो छ है, यस्तो छ है, यो त ऊ जतिको मोटो मोटो छ। यस्तो बिरुवा चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्। बाँदर लाग्ने ठाउँमा, भिर पाखा जस्तो सुकै ठाउँमा पनि रोप्दा हुने रहेछ यसलाई। यो पानी जम्ने ठाउँ चाहिँ यसले रुचाउँदैन, पानी जम्नु भएन, पानी चाहिँ जम्नु हुँदैन रहेछ। यसलाई पानी त्यति मन पराउँदैन, धेरै जम्यो भने तपाईँहरूको खाली जमिन छ, बाँदर लाग्ने जमिनहरू छ होइन, भिर पाखाहरू छ, पहिरो जाने भिर पाखाहरू छ, बाँदरले एकदमै धेरै दुःख दिने ठाउँ छ, हावा आएर रुखहरू भाँचिने, फलफुल रोप्यो भने रुखहरू भाँचिने ठाउँ छ भने यो रोप्न सकिन्छ। हावाले पनि केही गर्दैन, बाँदरले पनि केही गर्दैन। यो अगरवुडको बिरुवा रोप्यो भने राम्रो छ। त्यत्तिकै बाँझो छोड्नुभन्दा लगेर रोप्नु सके धेरै राम्रो है साथीहरू। यो सँगसँगै मसँग रक्तचन्दनको बिरुवा छ है, तपाईँहरूलाई चाहिन्छ भने रक्तचन्दनको बिरुवा पनि लगेर रोप्न सक्नुहुन्छ। रक्तचन्दनको बिरुवा 300 पर्छ एउटा बिटको, 300 3देखि 4 फिट अग्लो रक्तचन्दन लगायत मसँग चाहिए जति सम्पूर्ण प्रकारको बिरुवाहरू, फलफुलको बिरुवाहरू पाउँछ। लोङ्गन पनि छ है, हेर्नुहोस् है साथीहरू। अनि यो गुलाब जामुनहरू छ, अन्जिरहरू छ। तपाईँलाई के चाहिन्छ? चाहिए जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू पाउँछ मेरोमा। तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर 9860874054 मोबाइल नम्बर हो भने ललितपुर गोदावरी वडा नम्बर 1 दमाईटार भन्ने ठाउँमा छ मेरो नर्सरी। 20वटा भन्दा माथि अर्डर गरेमा अल नेपाल डेलिभरी गर्न सकिन्छ। बारमसला छ, ल्वाङको बिरुवा हो साथीहरू, हेर्नु ल्वाङको बिरुवा। ल्वाङको त्यति धेरै पात आउँदैन, जिख्रिक्क परेको हुन्छ। ल्वाङको बिरुवा छ, ल्वाङको बिरुवा 350।
रम्बुतानको बिरुवा पनि अलिक सानो सानो छ, त्यति धेरै ठुलो छैन, त्यो पनि 350 बिक्री गरिरहेको छु भने। ड्रागन फ्रुट, रातो ड्रागन फ्रुटदेखि लिएर अम्बा, कागती सबै छ। पानी मजाले पर्दैछ साथीहरू। अब रोप्ने टाइम भयो। फलफुलको बिरुवाहरू तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। सबै प्रकारको बिरुवाहरू छ है साथीहरू, मसँग सबै प्रकारको बिरुवाहरू छ। हेर्नु कस्तुरी आँप हो यो, हेर्नु धुलो लागेर यस्तो छ। पानी परेर यी पानी भरियो, हेर्नु न। अब यस्तो पानी भरियो, अब यसलाई यसरी पानी भरि पनि दिनु हुँदैन। यसलाई यस्तो यहाँ साइडबाट यसरी पल पारेर यो पानी फालिदिनुपर्छ। यसरी साइडबाट पानी फाल्यो भने खासै हुँदैन, बिरुवा मर्दैन। यसरी फाल्नुपर्छ है साथीहरू। यो सँगसँगै तपाईँहरूलाई चाहिए जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू छ। अब पानी परेर यस्तो छ साथीहरू, मजाले पानी परिरहेको छ। यता पनि छ है साथीहरू, पानीले भिजेकै मोबाइल। ए पिकानरदेखि लिएर सबै प्रकारको बिरुवा मसँग छ, कन्ट्याक्ट गर्नुहोस्। चेरीदेखि लिएर आलमन्डदेखि लिएर दसहरी आँप, मालदा आँपदेखि लिएर कागती सुन्तला त नर्मल भइगए, सबै प्रकारको छ। हर्मन 99 स्याउदेखि लिएर जापानिज नास्पातीदेखि लिएर है, यस्तो छ साथीहरू। मुन्तला यो हो साथीहरू, डबल डिलाइट आरू नेक्ट्रिनहरू। पानी पर्यो, रातो केरा हो यो, धेरै अग्लो भएर टनेल छोएर मैले काटेर फालिदिएको। अब यसमै फलाउने काटे काटे गरेर। यस्तो छ साथीहरू। यहाँ पनि छ है यो सुन्तलाको दाना बिरुवाहरू, यो कागतीको बिरुवाहरू, यस्तो खालको कागती उखेलेर यो कागतीको बिरुवा पनि हामी अल नेपाल डेलिभरी गर्छौँ। यस्तो ओ यो अम्बा हेर्नुहोस्, अम्बा हेर्नु, यो अचम्मको अम्बा छ, सानो सानो अम्बा। यो मात्र होइन साथीहरू, मसँग कुखुराको चल्ला पनि छ, टन्नै जति चल्ला चाहिए पनि। चल्ला चाहिन्छ भने पनि कन्ट्याक्ट गर्नुहोस्।
हेलो,
9860274054 अल नेपाल डेलिभरी चल्ला पनि।
हजुर,
यता त्यस्तै छ है अचारी
के भन्नुभयो? ए कतिखेर आउनु? अहिले त बालाजु हिँड्नु आँटेको दाजु।
अम्बा।
अब 12-1 बज्छ होला।